तर यो राम्रो भयो भन्छु म। अलिक कडा कडा प्रश्न बनाउनु होला। अब सबभन्दा पहिला चाहिँ हामी सबैलाई हामी पछाडि छौँ भन्ने कुरा थाहा छ। जुन कुरा उहाँले गौतम बुद्धको प्रसङ्ग ल्याएर जोड्नुभयो होइन, बुद्धले चाहिँ मुक्तिको कुरा गर्नुहुन्छ, यो मुक्ति भनेको चाहिँ के हो तामाङको चाहिँ भनेर उहाँले भन्नुभयो। म त्यसैबाट जोड्छु। खास गरिकन मुक्ति केलाई भन्ने भन्दाखेरि चाहिँ बुद्धलाई हामीले तपाईँको बुद्ध दर्शनलाई हामीले बुझ्ने हो भने बुद्ध दर्शनको अन्तिम कुरा के हो भन्नुहुन्छ भने दुःखबाट मुक्ति। अब अघि हाम्रो बुद्ध छिरिङजीले योभन्दा अगाडिको होइन लिबरल थ्योरी र मार्क्सिस्ट थ्योरीको विषयमा नि भनिसक्नु भएको छ। अब बुद्धिस्ट के अरे तपाईँको लिबरल थ्योरीको आधारमा हो भने व्यक्तिको स्वतन्त्रता नै मुक्ति हो। मार्क्सिस्टहरूको उहाँले जुन कुरा गर्नुभयो त्यो चाहिँ आर्थिक वर्गहरूको मुक्ति नै वास्तवमा मुक्ति हो। तर मार्क्सिस्टहरूले त्यति मात्रै कुरा गर्दैन, खास गरिकन पछिल्लो कालमा आउँदाखेरि चाहिँ समुदायको मुक्ति र वर्गहरूको दुईटा मुक्तिको संयोजन भयो भने त्यो साम्यवादी तपाईँको समाजको चाहिँ मुक्ति हुन्छ। त्यो भनेको के हो भन्दा त्यो चाहिँ मानव जातिको सबै मानव जातिमाथि भएका सबै किसिमको विभेद, अन्याय, अत्याचार, दमन, त्यो आर्थिक, राजनीतिक, धार्मिक, भाषिक सबै खालका तपाईँको चाहिँ दमनबाट उन्मुक्ति नै त्यो मानव जातिको चाहिँ अन्तिम स्वतन्त्रता हो, त्यो भनेको साम्यवाद हो भनेर।
Sponsored by Tamang Society of Pennsylvania, America. Supported by Goilo Supplier, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan Handicraft House, Bauddha Bazaar, Kathmandu. Complete Dental Care, Bauddha People Board, Kathmandu. Decora Building Solution, Boudha, Kathmandu.
अब म यहाँ हाम्रो सन्दर्भमा हामीले धेरै कुरा अब गरी पनि सकेका छौँ, तर गरेको पनि छैन। त्यसो भएको हुनाले मलाई चाहिँ हामी जब तामाङहरूको मुक्तिको कुरा गर्छौँ र अन्तिम मुक्तिको कुरामा मार्क्सिस्ट र तपाईँको चाहिँ बुद्धको बिचको फरक के हो भन्नुहुन्छ भने समाजलाई रूपान्तरण गरेर खास गरिकन आर्थिक कारणले बनेको वर्ग र विभेद छ होइन, अन्याय, अत्याचार र दमन छ, त्यसको उन्मूलन गरेर मार्क्सिस्टहरू चाहिँ तपाईँको सुप्रिम लिबरेसनमा पुग्ने बाटो खोज्ने हो। बुद्ध के हो त भन्दाखेरि चाहिँ त्यसो आर्थिक कारणलाई, सामाजिक कारणलाई भन्दा पनि व्यक्तिको मनलाई रूपान्तरण गरेर स्वतन्त्रता खोज्ने हो। त्यसो भएको हुनाले यहाँ हाम्रो दुईवटा कुरा छ र अब तामाङहरू बुद्धिस्ट पनि भएको, तर यतापट्टि तपाईँको पार्टी अहिले नेपालको जुन राजनीतिक दौर छ त्यसमा कम्युनिस्टहरूकै वर्चस्व रहेको कारणले गर्दा म चाहिँ के भन्छु भने हामीले यहाँ चाहिँ ब्लेन्डिङ गर्नुपर्छ। त्यो ब्लेन्डिङ के हो भन्नुहुन्छ भने हामीले हाम्रो बिचमा वर्ग पनि छ र जातीय तपाईँको दमन पनि छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ अहिले नेपालको राजनीतिक इतिहासलाई हामीले हेरेर आयौँ भने यहाँसम्म आइपुग्दा हामी कहाँ पुगेको छौँ भन्दाखेरि अब समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले छ, तर अबको विश्व चाहिँ अबको नेपाल कस्तो हुनुपर्छ भन्दाखेरि एक खालको हाम्रो समझदारी के हो भन्दाखेरि त्यो समाजवादी समाजमा रूपान्तरण हुनुपर्छ भन्ने हाम्रो अभिष्ट हो। त्यसो भएको हुनाले मैले तामाङहरूको लिबरेसनको कुरा गर्दा चाहिँ यो कुराको आधारमा हामी अगाडि बढ्नुपर्छ र हामीले चाहिँ समाजवाद निर्माणको लागि तामाङहरूले चाहिँ अब कन्ट्रिब्युट गर्नुपर्छ, योगदान गर्नुपर्छ। र अर्को भाषामा भन्ने हो भने समाजवादी आन्दोलन र तामाङहरूको राष्ट्रिय मुक्ति आन्दोलन एकसँग जोडिनुपर्छ भन्ने मलाई लाग्छ। यसो गर्यो भने हामीले ठिक बाटो अपनाउँछौँ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ एउटा यहाँ उठाउन पर्ने प्रश्न के छ भने समय कम छ तर भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो समाज कस्तो छ र त्यसलाई रूपान्तरण गर्यो भने चाहिँ हामीले चाहेको हुन्छ। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो, किनभने हामी व्याख्या त धेरै गर्छौँ होइन। त्यसो भएको हुनाले मार्क्सले अब उहाँले कोट गरिहाल्नुभयो अघि नै, मार्क्सको चाहिँ तपाईँ भनाइ लिने हो भने के अरे दार्शनिकहरूले होइन, समाजको विभिन्न तरिकाले व्याख्या त गरेको छन्, तर मूल कुरा त परिवर्तन गर्ने हो। त्यसकारण हाम्रो पनि उद्देश्य के हो त भन्दा अहिलेको समाज चाहिँ विभेदकारी छ, अर्थात् हामीले चाहेको समाज यो होइन। अघि होइन हाम्रो चाहिँ गणेशजीले नै भनिसक्नु भएको छ, अहिलेको चाहिँ तपाईँको चाहिँ अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे भनेर भनेको छ त्यो ठ्याक्कै हामीले चाहेको त त्यो होइन। त्यसो भने त्यो चाहेको होइन भने चाहेको चाहिँ के त? त्यसकारण हामी यहाँ स्पष्ट हुनुपर्ने कुरा दुईवटा, एउटा के हो भन्दा हामीले चाहेको के, अर्को चाहिँ के हो भने हामीले बदल्न खोजेको कुरा चाहिँ के होइन, यो पनि हामी स्पष्ट हुनुपर्छ। र मलाई चाहिँ के लाग्छ भने हामीले बदल्न खोजेको कुरा के भन्दाखेरि हामीले चाहेको कुरा त मैले लगभग स्पष्ट गरेँ होइन, तपाईँको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन र समाजवादी आन्दोलनलाई एकाकार गर्ने र त्यहाँ चाहिँ हामीले के खोज्ने भन्दा सामुदायिक समाजवाद चाहिँ हामीले स्थापना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो विषयमा सामुदायिक समाजवाद भनेको के हो त्यो व्याख्या फेरि हामी छलफल गरौँला। तर मेरो चाहिँ धारणा के हो भने हामीले प्राप्त गर्ने हाम्रो लक्ष्य चाहिँ अहिले तत्कालीन लक्ष्य यो हुनुपर्छ। अब रह्यो कुरा बदल्ने कुरा चाहिँ के हो त, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकै यो चाहिँ ज्ञान महोत्सवले मैले के गरोस् भन्छु भने यो विभिन्न सेक्टरमा हामीले जुन छलफल गर्छौँ नि, त्यो हाम्रो छलफलको पद्धति चाहिँ त्यसलाई एङ्ग्लो स्याक्सन मेथोलोजी भनेर भनिन्छ। यो चाहिँ तपाईँको सिकागो स्कुल अथवा चाहिँ वेस्टर्न जुन स्कुल छ वेस्टर्न स्कुलमा यो गरिन्छ। अहिले नेपालमा यसैले डोमिनेट गरेको छ। तपाईँको समग्रमा समाजलाई हेर्ने होइन कि त्यसको पार्ट्सलाई हेरेर व्याख्या गरेर अन्तिम निष्कर्ष निकाल्ने तरिका अपनाइन्छ। हामीले त्यहाँ जाने होइन, हामी कहाँ जानुपर्छ भन्दा समग्रमा हेर्ने अनि तपाईँको समग्रबाट पार्ट्सको चाहिँ तपाईँको चाहिँ विश्लेषण गर्ने, यसो गरियो भने ठिक ठाउँमा जान्छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ के हो त भन्दा हामीले बदल्नुपर्ने कुरा चाहिँ कस्तो छ त भन्दा मैले त्यसको तिनवटा उदाहरण दिन्छु एकदम सर्टमा। त्यो के हो भन्नुहुन्छ भने यो समाज कस्तो छ पहिला बुझ्ने कुरा यो। हाम्रो समाज चाहिँ पिज्जा जस्तो छ भन्छु म। अचेल पिज्जा खुब चलेको छ बजारमा होइन, हामी यहाँ धेरै पिज्जा खाने पनि होला। अब युवाहरूको लागि त पिज्जा झन् होइन मनपर्ने कुरा नै भइसक्यो। त्यसकारण पिज्जा जस्तो छ। पहिला तपाईँको एउटा समुदाय के अरे जुन समुदाय बस्यो टिबेटो बर्मन समुदाय, त्यो चाहिँ तपाईँको पिज्जाको तलको दह्रो भाग हुन्छ नि, त्यो रोटीको भाग, त्यसपछि अरू आउँदै गएपछि कोही मसलाको रूपमा आयो, कोही तपाईँको के अरे गोलभेडाको रूपमा, कोही पछाडि आएर चाहिँ एउटा टपिङ भयो, त्यो चाहिँ के अरे चिज। त्यो चिज चाहिँ के हो त भन्दा अहिलेको सत्ताधारी। अनि उसले के ठान्छ भने संसार भनेको हामी नै हौँ, नेपाल भनेको हामी नै हौँ, हामीले चलाउने, हामी ठिक भएपछि ठिक भयो होइन। एउटा तपाईँको हाम्रो समाज चाहिँ यस्तो पिज्जा जस्तो छ। दोस्रो, यो पिज्जामा को थपिन आयो भन्नुहुन्छ भने म त्यसलाई इन्डियन फ्याक्टर्स भन्छु, Indian and others external factors, त्यो आयो त्यसमा थपिनु। त्यस कारण उसले के गर्यो भने त्यो चाहिँ साम्राज्यवादको रूपमा आए होइन, ब्रिटिसहरू आयो, भारत आयो। त्यसो भएको हुनाले त्यो एउटा नयाँ फ्याक्टर चाहिँ हाम्रो समाजमा आइसकेपछि त्यसले नेपालमा चाहिँ पुँजीवादी प्रक्रियाको पेनेट्रेसन गरेको छ। अनि त्यसको पेनेट्रेसन गरेको कारणले गर्दा नयाँ वर्ग बनेको छ यहाँ। हिजो पिज्जा मात्रै हुँदा चाहिँ दुईवटा वर्ग थियो हेर्नुहोस्, एउटा सत्ताधारी सामन्तहरू र तलको चाहिँ तपाईँको जातीय रूपमा उत्पीडन भएको किसान, अहिले यहाँ किसानको कुरा पनि आउँदै थियो, त्यस्तो थियो। तर जब इन्डियन फ्याक्टर चाहिँ नेपालमा प्रवेश गर्यो, त्यसले नयाँ वर्ग बनाएको छ। त्यो नयाँ वर्ग भनेको चाहिँ के हो भन्दाखेरि बुर्जुवा अथवा दलाल पुँजीपति वर्गहरूको चाहिँ सृजना भएको छ। त्यसकारण अब नेपालमा खालि एउटा मात्रै त्यो वर्ग छैन है, हामीले समाजमा रूपान्तरण भएको कुरा पनि बुझ्नुपर्छ। त्यसकारण अब पुँजीपति, दलाल पुँजीपति वर्ग भयो, त्यो पुँजीपति वर्ग चाहिँ कस्तो त्यसको नेचर छ भन्दा तिनवटा खालको नेचर छ। पहिलो नेचर के हो भन्दाखेरि सामन्तहरू पुँजीवादमा रूपान्तरण भएर बस्ने सामन्तहरूको एउटा होइन, त्यस्तो एलिटहरू छ। दोस्रो के हो त भन्दा कर्मचारीहरू, त्यो के अरे तपाईँको सामन्तलाई आधार बनाएर पुँजीवादीहरू चाहिँ पुँजीपतिहरू नेपाल प्रवेश गरे, त्यसलाई मलजल गर्ने र त्यसको सुविधा लिने काम चाहिँ कसले गर्यो भन्दा नोकरशाही होइन, तपाईँको कर्मचारी वर्गले गर्यो। त्यसकारण नोकरशाही पुँजीवादको रूपमा त्यो चाहिँ रूपान्तरण भयो। अब तेस्रो वर्ग भनेको चाहिँ के हो त भन्नुहुन्छ भने हामी अहिले चाहिँ कस्तो छौँ भन्दाखेरि गाउँ छोडेर सहरमा आएको छौँ। अनि हाम्रो मानसिक रूपमा हामी आफै रूपान्तरण ल सकेन, त्यसो भएको हुनाले अहिलेको राज्य चाहिँ कस्तो बन्यो भन्दा तिनवटा कुराको चाहिँ तपाईँको चाहिँ राज्य बनेको छ। दलाल पुँजीपतिहरूको होइन, के अरे सम्भ्रान्त पुँजी के अरे सामन्तहरूको, दलाल पुँजीपतिहरू र नोकरशाही तपाईँको दलालहरूको चाहिँ राज्य बनेको छ। त्यसकारण अहिले भत्काउने भनेको चाहिँ के हो, यो यसलाई भत्काउन सक्यौँ भने मात्रै अनि हामीले समाजवादको बाटोमा जान सक्छौँ, होइन स्वतन्त्रताको बाटोमा जान सक्छौँ। तर यो भत्किएन भने जाँदैन। त्यसो भएको हुनाले मेरो चाहिँ अब मैले समय पनि सक्यो, मेरो आग्रह चाहिँ के हो भने हामीले छलफल गर्दा होइन ज्ञानको कुरा या बहस गर्दाखेरि हामीले यो ढङ्गले विचार स्पष्ट हुनुपर्छ, हामी के भत्काउने त्यो कुरामा पनि हाम्रो मिसन स्पष्ट हुनुपर्छ र त्यसपछि हामी के बनाउने त्यो पनि स्पष्ट हुनुपर्छ। यो तिनवटा स्पष्ट भयो भने हामी अगाडि जान सक्छौँ। तर यो कुरा स्पष्ट भएन भने गाली गरेर मात्रै न लिबरेसन हुन्छ, केही हुँदैन। मैले बनाएको चाहिँ भत्क्यो होइन, अर्कोले बनाउँछ त्यो भत्किन्छ, तर आधार के हो त भन्दा हामी यो कुरामा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। म यति कुरा राख्थेँ, पछाडि फेरि के भयो भने म फेरि यहाँको जिज्ञासालाई।
Sponsored by Tamang Society of Pennsylvania, America. Supported by Goilo Supplier, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan Handicraft House, Bauddha Bazaar, Kathmandu. Complete Dental Care, Bauddha People Board, Kathmandu. Decora Building Solution, Bauddha, Kathmandu.
श्रोताको पनि अडियन्सको पनि प्रश्न अनि प्यानलिस्टको पनि प्रश्न भएपछि त मैले सबभन्दा पहिला चाहिँ प्यानलिस्टकै प्रश्नलाई सम्बोधन गर्नु पर्यो जस्तो लाग्यो। उहाँले हाम्रो नेपाली समाजको विश्लेषणमा ठुलै भिन्नता छैन। मैले उहाँको कुरा सुनेपछि मलाई त्यस्तो लाग्यो, अरू साथीहरूको पनि हाम्रो समाजको विश्लेषणमा ठुलो भिन्नता छैन, तर त्यसको समाधान, त्यसलाई कसरी सम्बोधन गर्ने हो भन्ने कुरामा चाहिँ संश्लेषणमा चाहिँ हाम्रो निकै ठुलो भिन्नता रह्यो। त्यसकारण मैले के भने भन्दाखेरि अब समाजवादी आन्दोलन तपाईँको यो देशको पनि एउटा मुख्य आन्दोलन रूपमा अगाडि बढ्नेवाला छ अथवा बढ्ने प्रक्रियामा छ। त्यसो भएको हुनाले हाम्रो यो जुन राष्ट्रिय मुक्ति आन्दोलन छ यसलाई एक ठाउँमा जोडेर लगेर यसलाई ब्लेन्डिङ गरौँ भने अथवा होइन फ्युजन गरेर जाने बाटोबाट जानुपर्छ। त्यसो गऱ्यो भने हामी चाहिँ मुक्तिको बाटोमा पुग्छौँ भन्ने मैले प्रश्न के अरे मेरो विचार राखेँ। अब मैले भनेको भन्दा भिन्न बाटो, उहाँले भनेको भिन्न बाटोबाट हामी हिँड्यौँ भने कहाँ पुग्छौँ त? पहिला मैले हिँडेको बाटोबाट गयौँ भने कहाँ पुग्छ भन्छु, त्यसपछि उहाँकोमा आउँछु। अब मेरो बाटोबाट हिँड्यौँ भने चाहिँ त्यो के हुन्छ भने म त्यसैमा सबैको उत्तर दिन्छु है। त्यो के हो भन्नुहुन्छ र त्यो दृष्टिकोण के हो भन्दाखेरि चाहिँ मैले अघि के हाम्रो अबको तपाईँको चाहिँ लक्ष्य के हुनुपर्छ भन्दा मैले सामुदायिक समाजवाद, समुदाय समाजवाद हुनुपर्छ भनेर भनेको छु। त्यसको व्याख्या गरेको थिइनँ। त्यो समुदाय समाजवाद भनेको चाहिँ के हो भन्नुहुन्छ भने नेपालमा धेरैवटा समुदाय छ, एउटाले अर्कोमाथि चाहिँ तपाईँको दमन उत्पीडन गरिआएको स्थिति भएको हुनाले सबै समुदायलाई बराबरको रूपमा लैजानको लागि हामीले चाहिँ ताम्सालिङ आन्दोलन सञ्चालन गऱ्यौँ। त्यसकारण ताम्सालिङ आन्दोलनको अर्थ तामाङहरूले अरूमाथि डोमिनेसन गर्नुपर्छ भनेर होइन, हामी माथि भएको जुन चाहिँ अन्याय अत्याचार छ र हामी जस्तै समुदायमाथि भएको अन्याय अत्याचार छ त्यसलाई उन्मूलन गर्नको लागि हाम्रो ताम्सालिङ आन्दोलन हो। र यही जस्तो आन्दोलन चलाउनेहरूलाई हामीले राष्ट्रिय मुक्ति आन्दोलनको सहयात्री भन्यौँ। उनीहरूसँग हामीले सहकार्य गरेर जानुपर्छ, उनीहरूलाई समर्थन गर्नुपर्छ भन्ने हाम्रो सोच थियो। त्यसो हुँदाखेरि नेपालमा समाजवाद पनि कस्तो हुनुपर्छ भन्दा समुदायले समाजवादको अभ्यास गर्ने खालको हुनुपर्छ। त्यस कारण त्यसलाई समुदाय समाजवाद, त्यो चाहिँ तामाङको मात्रै होइन, सबै समुदायले यसरी अभ्यास गर्ने बाटोबाट जानुपर्छ भन्ने चाहिँ मेरो सोच हो। किनभने नेपालमा चाहिँ धेरै जाति, धेरै समुदाय छ, धेरै राष्ट्रियताहरू छन्। त्यो सबै राष्ट्रियताले आफ्नो पहिचानसहितै समाजवादको अभ्यास गर्ने बाटोबाट हुनुपर्छ। र मैले योभन्दा पहिला पनि भनेको छु, त्यसको लागि तामाङ समुदायको चाहिँ सामाजिक संस्थाले त्यो अभ्यास सुरु गर्नुपर्छ।
मैले तामाङ हेदुङलाई पनि भनेको थिएँ, अब समुदायको चाहिँ समाजवादको अभ्यास गर्ने बेला है भनेर पनि भनेको थिएँ। त्यो कुराको चाहिँ हामीले अभ्यास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसो गर्यो भने के हुन्छ भने सबै समुदायहरू चाहिँ हामी समाजवादमा जान्छौँ। त्यसो हुनाले राजनीतिक हाम्रो तपाईँको चाहिँ मिसन र हाम्रो सांस्कृतिक मिसन पनि सँगसँगै जान्छ। तर अब हामीले त्यसो नगरेर यो दुइटालाई छुट्याउने उहाँको बाटोमा गयौँ भने के हुनसक्छ भन्दा हामी साम्प्रदायिक भड्खालोमा नै जान सक्छौँ। तामाङको लागि मात्रै गरौँ या राईको लागि मात्रै गरौँ भने हामी चाहिँ हाम्रो फरक बाटो हुन्छ। त्यसो गऱ्यो भने त्यो बाटो चाहिँ अन्ततगत तपाईँको विश्व इतिहासलाई हेऱ्यो भने तपाईँको चाहिँ
Sponsored by Tamang Society of Pennsylvania, America. Supported by Goilo Supplier, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan Handicraft House, Bauddha Bazaar, Kathmandu. Complete Dental Care, Bauddha People Board, Kathmandu. Decora Building Solution, Bauddha, Kathmandu.
होइन मुसोलिनीको तपाईँको चाहिँ फाँसीवाद त्यहीँबाट हुर्क्यो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अबको समाजमा हामीले समाजवादलाई ब्लेन्डिङ गर्नुपर्छ, जहाँ तपाईँको अहिलेको चाहिँ शासक जातिले पनि त्यसलाई स्वीकार गर्नुपर्छ र तामाङहरू पनि त्यसको चाहिँ स्वाधीनता होइन त्यो तपाईँको समाजवादको अभ्यास गर्ने ठाउँमा गयौँ भने हामी एक ठाउँमा हुन्छौँ। हाम्रो नेपाल चाहिँ साँच्चैको एउटा होइन तपाईँको चाहिँ उहाँले बहुराष्ट्रिय भन्ने शब्द प्रयोग गर्नुहुन्छ, बहुराष्ट्रिय समाजवादको चाहिँ त्यहाँ स्थापना हुनसक्छ। शब्दमा चाहिँ सायद हाम्रो ठ्याक्क मिले जस्तो लाग्यो मलाई है। त्यसो भएर मलाई लाग्छ हामी यो बाटो जाने हो। अब मलाई तपाईँको चाहिँ अर्को कुरा, त्यसो भएको हुनाले मेरो पर्सपेक्टिभ मार्क्सिस्ट त हो, तर मार्क्सिस्ट मात्रै होइन। किन भन्दाखेरि मैले मार्क्सको चाहिँ मात्रै कुरा गर्नुहुन्छ भने उहाँले त तपाईँको आइरिस लेबरहरूको सन्दर्भमा मात्रै जातिको कुरा गर्नुभएको थियो, उहाँले त त्योभन्दा अगाडि गर्न पाउनु भएन। तर त्यो के गरियो भन्दा लेनिनको पालामा चाहिँ बढी विस्तार गरियो। त्यसो हुनाले विश्वलाई समाजवादी रूपमा लैजाने हो भने उपनिवेशबाट तेस्रो विश्वलाई मुक्त गर्नुपर्छ भन्ने उहाँको थेसिस आयो। मलाई के लाग्छ भने यो हाम्रो सन्दर्भमा धेरै होइन उपयुक्त छ। अब त्यसो भएको हुनाले मलाई यहाँ लागिरहेको कुरा के हो भन्नुहुन्छ भने अब यो हामीले अहिले चाहिँ केही साथीले त्यहाँ उदाहरण दिँदा के भने अब हामी के अरे सेक्सन अफिसरको ट्रेनिङ दिउँ अनि धेरै ल्याएर चाहिँ राज्य माथि पुर्याउँ भन्ने छ नि, यो कन्सेप्ट चाहिँ मेरो कन्सेप्ट होइन है फेरि, होइन मेरो यो ठिक विपरीत हो। त्यसले त के गर्छ भन्दा अहिलेको राज्यलाई बलियो बनाउँछ। मेरो कन्सेप्ट त के हो भने अहिलेको राज्यलाई बलियो बनाउने होइन, यसलाई त भत्काउने हो र हाम्रो अनुकूल बनाउने हो। त्यसो भएको हुनाले मैले दुईवटा कुरा तपाईँहरूलाई राख्छु। एउटा चाहिँ के हो भन्दाखेरि राज्य भनेको शक्ति हो, पावर हो, होइन राज्य भनेको शक्ति हो, पावर हो। अहिलेको क्यापिटलिस्टहरूले तपाईँको चाहिँ राज्य गर्दा उनीहरूले के गर्छ भन्नुहुन्छ भने हामीबाट कन्सेन्ट लिएर हामीलाई नै राज्य गर्ने उपाय खोज्छ उसले। अहिले गरिआएको यो हो नि त, चुनाव, हाम्रो चुनाव आउँदैछ, चुनावको अर्थ के? तैँले भोट हालेर हामीले भनेको कुरामा तैँले सहमति दिए होइन, अनि हामी राज्य तँलाई नै राज्य गर्छौँ भने नै हो। त्यसो भएको हुनाले उनीहरूले कन्सेन्ट लिएर राज्य गर्छ। त्यसो भएको हुनाले क्यापिटलिस्टहरूको यो ट्रिक हामीले बुझ्नुपर्छ होइन। उनीहरूले गर्ने कुरा नै के हो त भन्दा यो बाटोबाट जाने हो। तर अब हामीले भनेको के हो त भन्दा उनीहरूले त्यसो गर्छ भन्यो भने त्यो चाहिँ तपाईँले उसको हेर्नुभयो हुन्छ ग्राम्सीको, एन्टोनियो ग्राम्सीको होइन, उहाँले हेर्नुभयो भने उनले के भन्छ भने अब मार्क्सको थ्योरी के थियो भन्दा पुँजीवादी जहाँ चाहिँ एडभान्स क्यापिटलिजमको विकास भइसकेको छ त्यो ठाउँमा समाजवाद आउँछ भन्ने थियो, तर आएन। कहाँ आयो भन्दा रसियामा आयो, जो कम्प्लिट तपाईँको चाहिँ पुँजीवादी देश थिएन। त्यसकारण ग्राम्सीको तर्क के थियो भने त्यसो खालि आर्थिक रूपले मात्रै चाहिँ तपाईँको समाजवादी प्रक्रियामा जान्छ भन्ने सत्य होइन, अरू फ्याक्टर पनि महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले त्यो के हो त भन्दा कल्चरल हेगेमोनिजम। त्यो भनेको के हो भने उनीहरूले यसरी राज्य गर्छ कि तपाईँले पत्तै नपाई होइन उसले चाहिँ कन्सेन्ट लिन्छ, तपाईँलाई अनि आफूमाथि अन्याय भयो भने पनि थाहा हुँदैन होइन। जस्तो मैले अघि भर्खर अरूको कुरा त मैले सुन्न पाइनँ, हिजो बडो राम्रो कुरा भएछ, इन्ट्रेस्टिङ, तर हाम्रो खड्गजीजीको कुरा चाहिँ मैले सुनेँ। त्यस कारण के हो त भन्दा कन्सेन्ट उनीहरूले यसरी बिल्ड गर्छ, हामी पत्तै पाउँदैन र उसकै भाषा हामी बोल्छौँ। त्यसो भएको हुनाले यहाँ के हो त भन्दाखेरि त्यस कारण हामीले गर्ने कुरा चाहिँ के हो भने काउन्टर यो जुन चाहिँ कल्चरल हेगेमनी छ यसको काउन्टर कल्चरल हेगेमनी चाहिँ हामीले क्रिएट गर्नु पर्यो। हामी सबैले यस्तो खालको, त्यसकारण तपाईँको ज्ञान, यो चाहिँ ज्ञानको, तपाईँहरूको ज्ञान उपार्जनको कुरा जुन छ यहाँ, यो यसको प्रसङ्ग सान्दर्भिकता यहाँ छ। त्यो के हो त भन्दा तपाईँहरूले यस्तो ज्ञान हामीले चाहिँ सृजना गर्नु पर्यो। मेरो लेखहरूमा पनि मैले भनेको छु त्यो कुरा। तपाईँ पत्रकार, इन्टेलेक्चुअल सबै कुराले गर्ने कुरा के हो भने यस्तो खालको ज्ञान हामीले उत्पादन गर्नु पर्यो जुन ज्ञानले चाहिँ अहिलेको सत्ताले उत्पादन गरेको ज्ञानलाई चुनौती दिन्छ र नयाँ ज्ञानको उत्पादन गर्छ। त्यो काम कसले गर्छ त भन्दा इन्टेलेक्चुअलले गर्छ। त्यसकारण त्यो तपाईँको ग्राम्सीको सन्दर्भ, ग्राम्सीले उठाएको कुरा यहाँनिर छ। त्यो के हो भन्दा इन्टेलेक्चुअल दुई खालको हुन्छ। एउटा चाहिँ आत्मसमर्पण गर्ने, पुँजीवादप्रति आत्मसमर्पण गर्ने हुन्छ। अर्को चाहिँ तपाईँको गरिब, यो चाहिँ निमुखाहरूप्रति होइन, सर्वहाराप्रति चाहिँ समर्पण गर्ने हुन्छ। हामीले त्यस्तो खालको चाहिँ इन्टेलेक्चुअलहरूलाई प्रयोग गरेर हामीले ज्ञान उत्पादन गर्नुपर्छ। त्यसो गर्यो भने हामी समाजवादी होइन, तपाईँको तामाङ राष्ट्रिय मुक्ति आन्दोलन पनि सफल हुन्छ, समाजवादको स्थापना हुन्छ। त्यसो भने आर्थिक कुनै खालको भेदभाव हुँदैन। हामी चाहिँ पहिचानसहितको एउटा नयाँ तपाईँको चाहिँ के अरे स्थितिमा जान सक्छौँ भन्ने मलाई लाग्छ।